राजा जुन स्थितिमा अहिले पूर्व राजा छन् ज्ञानेन्द्र शाह, एउटा नागरिकको हैसियतबाट यही गणतन्त्रले दिएको एउटा उपहार स्वरूप पनि उनलाई बोल्न पाउने अधिकार छ, होइन?
हो।
म नेतृत्व लिन सक्छु भन्ने एउटा अधिकार राजालाई पनि छ। हिजो झापा काण्डमा मुछिएका केपी ओली 14-14 वर्ष जेल बसेर सुधारिएर आएका नेता होइनन्। अनि राजा चाहिँ यत्रो वर्ष राजगद्दी त्यागेपछि राजा चाहिँ सुध्रिन नहुने हो र? नेपाली काङ्ग्रेसको मान्छे होइन, तर बीपीको एउटा शब्द मलाई साह्रै मेरो मनमा छोएको थियो क्या, भोको पेटका अगाडि सिद्धान्त गौण हुन्छ भनेर बीपीले कुनै बेला बोलेका थिए। होइन, माओवादीको पहिलो घोषणापत्र सबै पार्टीको मैले यद्यपि पढेको छु, तर माओवादीले पहिलो घोषणापत्रमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था राख्ने भनेर चाहिँ एउटा माओवादीको पहिलो एजेन्डा त्यति बेला चाहिँ थियो, बिचमा हरायो फेरि। यद्यपि त्यतिखेर माओवादीले आवाज उठाएकै हो। अहिले पछिल्लो समय आएर त्यो साँच्चीकै मनमा महसुस भएर नेपाली राजनीतिमा यो चाहिन्छ भनेर अहिले माओवादी त्यो हिसाबमा लागेको हो भने पक्कै पनि यसले केही सार्थकता पाउला पनि यो मुद्दा। कारणले पनि अब यति नभएसम्म सुधारको पक्षमा नेपाली राजनीति जाने पनि थिएन र पक्कै पनि अब एउटा सुधारको बाटोमा जान्छ भन्ने अपेक्षा मैले मात्रै होइन, आम नेपाली जनताले लिएको महसुस गरिरहेको छु। हेर्नुहोस् त, आज अमेरिकाले दिने सहयोगमा कटौती गर्दैछ, अनेक देशले चाहिँ नेपालमा दिने सहयोगमा अनुदानमा चाहिँ कटौती गर्दैछन्, अनि हामी आत्मनिर्भर हुन सक्यौँ र भने।
टाढा हो कि? अर्थात् अहिले राजा ल्याउने तयारीमा तपाईँ हुनुहुन्थ्यो र गुमनाम बस्नुभयो।
सम्पूर्ण मिडियालाई फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। विगत केही समय पछि म मिडियामा चाहिँ यहाँहरूसँग साक्षात्कार गर्दैछु।
त्यो के अरे त्यो क्युआर के भन्छ त्यसलाई?
त्यो कारणले पनि अलिकति यहाँहरूलाई त्यो महसुस भएको हुनसक्छ, तर पछिल्लो राजनीतिक घटनाक्रमले जुन मोड लिएको छ,
यसो छानिदिनु होला। लिङ्क।
उम्,
मलाई लाग्छ अब नेपाल बन्छ कि भन्ने एउटा आभास दिइरहेको महसुस मैले गरिरहेको छु। यद्यपि राजा ल्याउनका लागि अगाडि बढ्नु भएको छ कि भन्ने यहाँको प्रश्न बिल्कुलै जायज होइन।
उम्,
यसमा व्यवस्था परिवर्तनको लागि संसारका हरेक देशमा भएका आन्दोलनहरूले पुनः त्यही व्यवस्थालाई चाहिँ स्थापित गरेको इतिहास विश्वमा कमै बिरलै मात्रामा मात्रै पाइन्छ। त्यो कारणले पनि नेपालमा फेरि पनि राज संस्था स्थापित हुन्छ भन्ने कुरालाई चाहिँ अहिले तत्कालै स्वीकार्न सक्ने अवस्था चाहिँ छैन।
उम्,
तर पछिल्लो समय राजनीतिक घटनाक्रम हेर्दाखेरि संसदमा त्यतिखेरको दुईटा प्रतिद्वन्द्वीहरू, नेकपा तत्कालीन माओवादी युद्धरत पक्ष र त्यतिखेरको सरकारी पक्ष राजा नारायण हेटी बिचमा जुन खालको द्वन्द्व थियो, जुन खालको विवाद थियो, जुन खालको अन्यलता थियो, त्यो अन्यलता चाहिँ कहीँ कतै चाहिँ अहिले कम भएको हो कि किन किन कता कता संसदमा चाहिँ राप्रपा र माओवादी अलिकति नजिक भएको हो कि भन्ने एउटा आभास चाहिँ जनतालाई अवश्य भएको छ, होइन?
उम्,
अब यो सम्बन्धित पक्षले उजागर गर्नुपर्ने विषय पनि होला, तर अहिलेको राजनीतिक घटनाक्रमले जसरी हिजोका पीडक पक्षहरू, नेपाली राजनीतिका भ्रष्टहरू, नेपालका भ्रष्टहरू, नेपाली जनताका भ्रष्टहरू जसरी पछिल्लो समय चाहिँ जोगिनु र जोगाइनु र थुन्नुमा चाहिँ सरकार आफ्नो आफ्नो सरकार जसरी लागेको छ, यसले पक्कै पनि शुभ सङ्केत दिन्छ।
उम्, उम्,
अहिले जसको सरकार भए पनि अर्को सरकार आउँदा फेरि यसको विपक्षमा भ्रष्टहरूलाई थुन्ने र अहिलेको सरकार आउँदा अहिलेका विपक्षी दलहरूलाई भ्रष्टहरूलाई चाहिँ थुन्ने जुन प्रवृत्ति अहिले चाहिँ विकास भएको छ नेपाली राजनीतिमा, यो पक्कै पनि सुधारोन्मुख नेपाली राजनीतिको चाहिँ सुधारोन्मुख पक्ष हो एउटा, र परिवर्तनको एउटा आधार पनि हो यो।
उम्,
यो कारणले पनि अहिले अलिकति सुधारको पक्ष चाहिँ देखिरहेको छु। यद्यपि विदेशी निकायहरूले पनि अहिले नेपाललाई अहिलेसम्मका भ्रष्टहरूलाई जुन हिसाबमा हेरेको पछिल्लो समय हामीले देखेका छौँ, इभन अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पका कुराहरू आउलान्, होइन, अन्य देशका सहयोगका विषयहरू पनि नेपालमा बिस्तारै अब कम हुँदै जाने अवस्था जुन सिर्जना भएको छ, यसले यसभन्दा पहिलाका शासकहरू भ्रष्ट नै रहेछन् भन्ने कुरालाई चाहिँ अलिकति प्रमाणित गरेको हो कि, अथवा यसभन्दा पहिलाका शासकहरूले चाहिँ यहाँ भ्रष्ट पालेर राखेका रहेछन् भन्ने कुरालाई प्रश्न चाहिँ पक्कै पनि गरेको छ। यो कारणले पनि अब यति नभएसम्म सुधारको पक्षमा नेपाली राजनीति जाने पनि थिएन र पक्कै पनि अब एउटा सुधारको बाटोमा जान्छ भन्ने अपेक्षा मैले मात्रै होइन, आम नेपाली जनताले लिएको महसुस गरिरहेको छु।
अनि विशेष गरी अहिले राजनीतिक वृत्तमा हेर्ने हो भने राजनीति विज्ञ भनेका व्यक्तिहरू अरूलाई आरोप, अरूलाई गाली गरेरै चर्चामा आएका छन्। सम्भवतः तपाईँले यति लामो अहिले जुन खालको आफ्नो विचार राख्नुभयो यसमा पनि कसै न कसैमाथि गाली छ। तपाईँ राजनीतिक व्यक्तिहरूले विशेष गरी अरूलाई गाली गर्दा चाहिँ आफू चाहिँ विज्ञ हो भनेर कसरी ठहर गर्छन्?
हजुर, होइन, विज्ञता कुनै पनि विज्ञताको सर्टिफिकेट हुँदैन। एउटा कुनै पनि वैज्ञानिकलाई गएर हेर्नुभयो भने कुनै युनिभर्सिटीको उसले चाहिँ पिएचडी गरेको सर्टिफिकेट कुनै पनि वैज्ञानिकको हातमा हुँदैन। इभेन अहिले संसारको सबभन्दा राम्रो वैज्ञानिक, राम्रो शक्तिशाली व्यक्ति, सबभन्दा धनी व्यक्ति, अहिले त राजनीतिक एउटा तहमा पनि आइसकेको मान्छे एलन मस्कको एउटा उदाहरण दिउँ भने एलन मस्क त्यति धेरै पढेर विज्ञता हासिल गरेको मान्छे होइन नि त, तर ऊ वैज्ञानिक हो, होइन? उसँग क्षमता छ, उसँग ज्ञानको एउटा भण्डार छ, तर त्यो भण्डारलाई कसैले नमानिदिन त मिल्दैन नि त, होइन र? त्यो कारणले पनि इभन नेपालमा नेताहरूले पढेनन्, नेताहरू नपढेका अनपढ नेताहरू सत्तामा गए भन्ने खालका कुराहरू धेरै आउँछन्। तर अनभिज्ञताले मान्छेलाई केही गर्दैन कि अध्ययनले मान्छेलाई चाहिँ धेरै तल पार्ने हो। यद्यपि नेपालका यी राजनीतिक तहका नेतृत्वमा चाहिँ त्यो अध्ययनको पनि कमी देखियो। किनभने हिजो महाकाली सन्धि गर्दै गर्दा, हिजो नेपालका खोला नालाहरू बेच्दै गर्दा, हिजो गण्डक सम्झौता गर्दै गर्दा अब यी राजनीतिक दलहरूका नेताहरूको संलग्नता थिएन र आज तिनै छैनन् र शक्ति र सत्तामा। अनि कसलाई गाली गर्ने, कसलाई के गर्ने भन्ने जुन तपाईँले प्रश्न उठाउनु भयो नि, विज्ञता कुनै पनि एउटा विश्लेषकको विज्ञता भनेको एउटा पढाइमा सीमित हुने होइन क्या। तर यही नेतृत्व, यही खालको राजनीतिक प्रवृत्तिले गर्दाखेरि आज नेपाल यो अवस्थामा पुगेको होइन। हेर्नुहोस् त, आज अमेरिकाले दिने सहयोगमा कटौती गर्दैछ, अनेक देशले चाहिँ नेपालमा दिने सहयोगमा अनुदानमा चाहिँ कटौती गर्दैछन्, अनि हामी आत्मनिर्भर हुन सक्यौँ र भने त्यति कन्फिडेन्ट चाहिँ नेपालका राजनीतिक दलका नेताहरूले, राजनीतिक नेतृत्वहरूले हामीलाई चाहिँ, हाम्रा त अभिभावक हुन् नि त यिनीहरू अभिभावकहरूले हामीलाई चाहिँ त्यो दक्षतामा पुर्याएकै हुन् कि अब हामी कमाउन, हामी आफ्नो परिवार पाल्नको लागि विदेश जान पर्दैन। त्यो हैसियतमा पुर्याएको भए यिनीहरूले यतिसम्म गर्नु ठिकै थियो। तर भ्रष्ट पनि यहाँसम्म भ्रष्ट, अर्काले चाहिँ त भ्रष्ट होस् भनिदिन पर्ने अवस्थाको सिर्जना कसले गरिदियो नेपालमा? या त जनता मूर्ख भयौँ या नेता चाहिँ चलाक भए।
केनजी, यो अन्य कुरा भन्दा पनि विशेष गरी अहिले समय सापेक्ष तपाईँलाई म के प्रश्न गर्छु।
हजुर,
अहिले प्रजातन्त्र दिवसको दिन अवसर पारेर जुन पूर्व राजा ज्ञानेन्द्रले एउटा वक्तव्य दिनुभयो, त्यो आवश्यकता अथवा त्यो अहिले थियो कि थिएन, त्यसको आवश्यकता अहिले हो कि होइन, आम जनताले महसुस गरेका छन्। तर राजावादीहरूलाई चाहिँ थप बल पुग्ने गरी, आगोमा घिउ हुने गरी त्यो अभिव्यक्ति आएपछि उहाँहरू यति बेला हस्किनु भएको छ। तर तपाईँको नजरमा अहिलेको त्यो अभिव्यक्तिपछि राजतन्त्र कि गणतन्त्र?
होइन, यो त घिउ खान्छस् कि तेल खान्छस् भन्ने जस्तो प्रश्न तपाईँको आयो होइन। राजा जुन स्थितिमा अहिले पूर्व राजा छन् ज्ञानेन्द्र शाह, एउटा नागरिकको हैसियतबाट यही गणतन्त्रले दिएको एउटा उपहार स्वरूप पनि उनलाई बोल्न पाउने अधिकार छ होइन।
हो।
म नेतृत्व लिन सक्छु भन्ने एउटा अधिकार राजालाई पनि छ। हिजो झापा काण्डमा मुछिएका केपी ओली 14-14 वर्ष जेल बसेर सुधारिएर आएका नेता होइनन्। अनि राजा चाहिँ यत्रो वर्ष राजगद्दी त्यागेपछि राजा चाहिँ सुध्रिन नहुने हो र? ज्ञानेन्द्र पनि त सुध्रिए होलान्। सुध्रिएर नेपाली जनतालाई अब चाहिँ मैले खुसी दिनुपर्छ, नेपाली जनतालाई खुसी सुखी बनाउनुपर्छ भनेर उनको सोच आयो कि होइन? राजतन्त्र या गणतन्त्र भन्ने कुराको चाहिँ प्रश्न छैन। गणतन्त्रको अर्को विकल्प त पक्कै पनि हुँदैन होला होइन। तर एउटा गणतन्त्रको एउटा फुल राजाको अभिव्यक्ति पनि हो। किन हो भने एउटा अब आम नागरिक सरह बसेका पूर्व राजाले अब चाहिँ म सत्तामा आउनु पर्यो, मलाई चाहिँ साथ देऊ, जनताले दुःख पाए, जनताको आँसु पुछ्न म तयार छु भन्न पाउने पनि त्यो गणतन्त्रको एउटा फुल हो। त्यो कारणले ज्ञानेन्द्रलाई पनि नेपाली राजनीतिले पक्कै पनि अपेक्षा उपेक्षा गर्ने कुनै कारण छैन, गर्न पाउँदैन पनि। ज्ञानेन्द्र पनि यही देशको यही कानुनलाई टेकेर चाहिँ धरातलमा राजनीतिमा आउन सक्ने कानुन यिनै राजनीतिक दलहरूले निर्माण गरेका छन्।
होइन? त्यो कारणले ज्ञानेन्द्रको अभिव्यक्तिलाई गलत पनि होइन र राजतन्त्र या गणतन्त्र भन्नुमा अब गणतन्त्रकै एउटा सिर्जना अस्तिको प्रजातन्त्र दिवसको ज्ञानेन्द्र शाहको अभिव्यक्ति हो।
भनेपछि तपाईँहरू यति बेला राजतन्त्र पनि स्वीकार्न तयार हुनुहुन्छ, गणतन्त्र पनि स्वीकार्न तयार हुनुहुन्छ, दुवै जान त सक्ने सम्भावना छैन त। तपाईँहरू ठ्याक्कै बाटो यही हो भनेर पनि भन्न सक्नुहुन्न, यता न उता भयो कि?
होइन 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 होइन, यताउता त यिनै राजनीतिक दलले बनायो होला नि त सबैलाई, होइन? एउटा आशा, एउटा भरोसा, एउटा जनताको अपेक्षाकृत काम गरिदिएको भए कुनै राजनीतिक दललाई अपहेलना गर्न पर्ने कसैले पनि कारण थिएन। नेपाली जनताले पनि त्यही अनुसार विश्वास गर्ने एउटा वातावरण सिर्जना हुन्थ्यो होला, होइन? त्यो नभइसकेपछि कसले राम्रो गर्छ भनेर हिजो 64मा झन्डै बहुमतको हाराहारीमा पुगेको माओवादी त्यसपछिको चुनावमा फेरि त्यो दोस्रो या तेस्रो दल बन्न बाध्य पनि भएकै हो विभिन्न चरणमा, होइन? अनि भर्खर उदाएको रासोपा फेरि राम्रो सिट ल्याएर अहिले संसदमा प्रतिनिधित्व पनि गरेकै हो। नेपाली जनताले आशा खोजेका हुन्। नेपाली जनताको इच्छा विपरीत त हामी कसैलाई पनि जान त छुट त पक्कै पनि छैन होला, होइन?
त्यसो भए यो नेपाली जनताको कुरा गर्ने हो भने यति बेला राजावादीहरू के भन्छन् भने राजा पूर्व हुँदैनन्, तर तपाईँहरू बारम्बार शब्दै पछि पूर्व राजा भनेर सम्बोधन गरिराख्नु भएको छ।
यसमा
राजा पूर्व राजा कि अर्थात् राजा मात्रै हो, कसरी सम्बोधन गर्ने?
होइन, पूर्व त तपाईँको एउटा पदबाट कोही पनि बाहिरिसकेपछि त्यो पूर्व नै भइहाल्छ। अब राष्ट्रपतिलाई रामवरण यादवलाई अहिलेको राष्ट्रपति भनेर हामीले पुज्न त मिल्दैन नि त, मिल्छ र? विद्या भण्डारीलाई अहिले राष्ट्रपति ज्यू भन्दै अब हामीले हात जोडेर जान मिल्दैन, उहाँ पूर्व नै हो। कुनै पनि प्रधानमन्त्रीहरू जति पनि देशमा प्रधानमन्त्री भए, हिजोको राजाको कालमा भएका प्रधानमन्त्रीहरू पनि अहिले जीवित छन्, लोकतन्त्रको अभ्यास भइसकेपछि भएका प्रधानमन्त्रीहरू पनि जीवित छन् भने कोही प्रधानमन्त्रीलाई त प्रधानमन्त्रीज्यू भन्न कहिले पनि मिल्दैन। यिनीहरू एउटा पदबाट हटिसकेपछि सबै पूर्व नै हुने हो, होइन र?
हो।
तपाईँले आफ्नो प्रेमिका सँग चाहिँ छुट्टिसकेपछि अब अहिलेको बालवाला प्रेमिका भन्दै हिँड्न तपाईँले सुहाउँछ र? पूर्व प्रेमिका नै हुन्छन् होला उनी पनि, होइन र?
हो। अब यो सँगै अर्को प्रश्न तपाईँलाई, हिजो युद्धकालमा र राज संस्थासँग जुन खालको एउटा वार्ता भएको भन्ने आम सञ्चार माध्यममा पनि थाहा छ, युद्धविरामको लागि राज संस्थाले पनि केही हातेमालो गरेको थियो भन्ने पनि थाहा छ। यो हुँदाहुँदै अहिले माओवादीले पनि पूर्णत फेरि राजालाई केही हदसम्म भए पनि सङ्केत दिएको जस्तो देखिन्छ। यो सङ्केत कता कता माओवादी र राज संस्था अर्थात् राजा र माओवादी एक भएर फेरि सरकारमा आउन लागेको?
तपाईँको एउटा यो प्रश्नमा म अलिकति भावुक पनि भएँ। यो अर्थमा भावुक भएँ कि म नेपाली काङ्ग्रेसको मान्छे होइन, तर बीपीको एउटा शब्द मलाई साह्रै मेरो मनमा छोएको थियो क्या। भोको पेटका अगाडि सिद्धान्त गौण हुन्छ भनेर बीपीले कुनै बेला बोलेका थिए, होइन? अब नेपाली जनतालाई यो देशको कानुनसँग कुनै सरोकार छैन। एउटा पासपोर्ट बोकेर एयरपोर्टमा विदेश जानको लागि, प्लेन चढ्नको लागि लाइन लागेको, चप्पल लगाएर लाइन लागेको कुनै युवालाई चाहिँ यो देशको कानुनसँग सरोकार हुँदैन, होइन? एउटा ढुङ्गा कुटेर खाने, एउटा नदीको किनारमा बसिरहेको एउटा श्रमिकलाई यो देशको कानुनसँग कुनै सरोकार छैन। सरोकार केसँग छ? उसलाई भोको पेटसँग छ, उसलाई अन्नसँग छ, उसलाई एक छाक खानेसँग छ, उसको बच्चाको त्यो शिक्षासँग छ। तर यो राज्यले त्यो दिन सकेन। त्यो जनताको त्यो भोको पेट मेटाउनका लागि, जनतालाई यही देशमा रोजगारी दिएर विदेशकै युवाहरूलाई यही देशमा स्थापित गर्नको निमित्त, जनताको गाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नको निमित्त चाहे राजा र माओवादी मिलुन् अथवा राजा र एमाले मिलुन् या राजा र काङ्ग्रेस मिलुन्, नेपाली जनतालाई त्योसँग सरकारको विषय होइन। चाहे रवि कुनै देशसँग कुनै कुनै राजनीतिक दलसँग मिलेर हेर्नुहुन्, त्यो नेपाली जनतालाई त्यो सरकारको विषय होइन। सरकार यो हो कि मान्छेका आधारभूत आवश्यकताहरू कसरी परिपूर्ति हुन्छन्, मान्छेले कसरी भोको पेट भर्न सक्छ। एउटा कानुन चाहिने भनेको एउटा अपराधीलाई हो, होइन? एउटा भ्रष्टलाई, एउटा दलाललाई यो कानुन चाहिने भनेको। तर सामान्य नागरिक सर्वसाधारणलाई यो देशको कानुनसँग कुनै सरोकार छैन। अब यहाँको प्रश्नतिर अलिकति फर्किन चाहेँ म। अब यो बिचमा मैले तपाईँको यो प्रश्नको उत्तर चाहिँ अलिकति सुरुवातमै पनि दिइसकेको थिएँ। अहिले देशका दुईटा ठुला दलहरू एमाले र काङ्ग्रेस मिल्दै गर्दा झन्डै दुई तिहाईको सरकार बन्दै गर्दा अनि यतापट्टि प्रतिपक्ष चाहिँ कमजोर भइरहँदा प्रतिपक्षका नेताहरूको एउटा आवाज हुनु त्यहाँ विपक्ष पक्ष विपक्षहरू, माओवादी एउटा सशस्त्र द्वन्द्वबाट आएको पार्टी, हिजो एउटा राज संस्थामा बसेर त्यही राज संस्थाको वकालत गरेको एउटा राप्रपा, भर्खर जन्मिएको एउटा नयाँ शक्तिको रूपमा उदाएको रासोपा होइन, एउटा यो सबैको आवाज गुन्जामान एकैचोटि हुँदाखेरि कता कता अब चाहिँ सचेत भएका हुन् कि यिनीहरू भने एउटा सन्देश चाहिँ बुझिएको छ। यद्यपि प्रचण्ड हिजो युद्धकालमा भएका शान्ति वार्ताहरू कति कोसँग वार्ता गरे, कहिले कोसँग वार्ता गरे त्यो विषय यद्यपि थाती राखेर मैले चाहिँ तपाईँको सटिकमा एन्सर दिँदाखेरि पछिल्लो समय नेपालमा प्रतिपक्षले संसदमा उठाएको आवाजहरू चाहिँ अलिकति गर्जिन थालेको कि सडकमा भन्ने एउटा आभास चाहिँ पक्कै पनि भइरहेको छ।
अहिले जसरी दलका नेताहरू भनौँ या आफूले त्यो खालको स्थान र पद नपाएका व्यक्तिहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गरिरहेका छन्, यो माग्नु उचित छ कि छैन?
होइन, यो भन्दै गर्दाखेरि फेरि हिजोको इतिहास बिर्सिन पनि हुँदैन।
अर्थात्
एउटा पार्टीलाई सपोर्ट गर्ने भन्दा पनि यसमा चाहिँ हिजोको इतिहास कुन पार्टीले कुन एजेन्डा बोकेर चाहिँ चुनावी मैदानमा उत्रिएका थिए भन्ने कुराहरू पनि यसमा जोडिन्छन्। यद्यपि 2062-63 को आन्दोलन पछाडि माओवादीको पहिलो घोषणापत्र सबै पार्टीको मैले यद्यपि पढेको छु, तर माओवादीले पहिलो घोषणापत्रमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था राख्ने भनेर चाहिँ एउटा माओवादीको पहिलो एजेन्डा त्यति बेला चाहिँ थियो, बिचमा हरायो फेरि। यद्यपि त्यतिखेर माओवादीले आवाज उठाएकै हो। अहिले पछिल्लो समय आएर त्यो साँच्चीकै मनमा महसुस भएर नेपाली राजनीतिमा यो चाहिन्छ भनेर अहिले माओवादी त्यो हिसाबमा लागेको हो भने पक्कै पनि यसले केही सार्थकता पाउला पनि यो मुद्दाले होइन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक व्यवस्था भनेर माओवादीले मागेको छ। यद्यपि हिजो भर्खर केपी ओलीको एउटा वक्तव्य आएको थियो, प्रदेश 5 पनि हुनसक्छ, कोही रुनु पर्दैन भन्ने, फेरि यसले फेरि राजनीतिक धरातलमा अर्को तरङ्ग पक्कै पनि निम्त्याउनेछ होइन। कता कता संविधान संशोधनको विधेयकहरूको कुरा संसदमा चलिरहँदा यसले एउटा तरङ्ग भोलिको दिनमा ल्याउने त त्यो स्वाभाविक नै छ। तर यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ नेपाल जस्तो देशमा पक्कै पनि चाहिन्छ जस्तो लाग्छ मलाई पनि, किनभने जनताले आफ्नै हातले भोट हालेर आफ्नो मन परेको व्यक्तिलाई चाहिँ राज्यको प्रमुखमा पुर्याउने हो भने, जस्तो एउटा उदाहरण दिन चाहन्छु, ज्वलन्त उदाहरण भनौँ, भर्खर अमेरिकाको चुनाव सकिएर जो बाइडेन बाहिरिएर डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएका छन्, त्यहाँ पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था छ। र जो बाइडेनको कार्यकालमा चाहिँ अमेरिका अलिकति अस्थिर र अलिकति पावरको अलिकति कमी जनताले महसुस गरेको कारणले फेरि पनि डोनाल्ड ट्रम्पलाई जिताएर पठाएको हाम्रो तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ होइन। त्यो कारणले पनि जनताले प्रत्यक्ष चुन्न पाउने गरी र अर्को पनि के व्यवस्था राख्नुपर्छ भने माओवादीको एजेन्डामा सायद यो मैले पढेको छैन, मैले सुनेको छैन, अर्को के व्यवस्था पनि राख्नुपर्छ भने यदि उसको कार्यकालभित्र उसले राम्रो काम गर्न चाहेन भने देशका बहुमत जनताले त्यसलाई त्यो कार्यकारी प्रमुखलाई पनि फिर्ता बोलाउन पाउने व्यवस्था पनि त्यसमा राख्ने हो भने त्यो चाहिँ सर्वश्रेष्ठ हुन्छ जस्तो लाग्छ नेपाल जस्तो देशमा।
भनेपछि यो जुन खालको यति बेलाको तपाईँको भनाइ छ, यो चाहिँ अहिलेको राजनीतिक दललाई सुझाव हो?
एकदमै एकदमै यो सबैलाई सुझाव हो, कुनै एउटा दल विशेष भन्दा पनि इभन यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा मात्रै नभएर स्थानीय तहकोमा पनि तपाईँको वडाको एउटा वडाध्यक्ष मानिलियो, एउटा वडाध्यक्षले जित्नुभयो, जनताले चुनिदिए मानिदिए, अनि 4 वर्ष 5 वर्षसम्म चाहिँ त्यो वडाध्यक्ष भ्रष्ट भयो भने त्यसलाई सहेर बस्न पर्ने जनताको जुन अहिले बाध्यता छ नि, त्यो बाध्यताबाट चाहिँ पार हुन्छ जस्तो लाग्छ मलाई।
अब यो।